यो भिडियो नेपाल र नेपालको सामाजिक परिवेशसँग सम्बन्धित छ। झापाको कन्काईमा गौहत्या भएको समाचारले मन झसङ्ग भएको छ। यस्ता समाचार हामीले पटक पटक सुन्नु परिरहेको छ। देशका विभिन्न स्थानमा गौहत्या हुने गरेका छन्। सन्त समाजले त्यसको तीव्र विरोध पनि गरिरहेको देखिन्छ, तर राज्यले उनीहरूको आवाज सुन्दैन, बरु त्यो आवाज दबाउनतिर लाग्छ। राज्य सन्तहरूमाथि लाठीचार्ज गर्छ। समाज साह्रै नै तीव्र गतिमा ओह्रालो लाग्न थाल्यो। के यो कलियुगको दोष हो? आधुनिक शिक्षा हासिल गरेर शिक्षित कहलिएकाहरूले नै हाम्रो संस्कृति मान्न छाडे, हरेक कुराको विरोध गर्न थाले। परिवर्तनको नाममा संस्कृति नष्ट गर्नतिर तल्लीन छ अहिलेको शिक्षित वर्ग। उनीहरूले नै कानुनको खिल्ली उडाउन थाले। गौहत्या गर्नु भनेको म कानुन मान्दिन भन्नु नै हो। गाई हाम्रो राष्ट्रिय जनावर हो। कानुनले नै गाईको हत्या गर्न दिँदैन। के त्यो कानुनलाई कागजमा मात्र सीमित राख्ने? कानुन लागू गर्नुपर्छ कि पर्दैन? गाईको हत्या गर्नु भनेको दण्डनीय अपराध हो। जसरी राष्ट्रिय झण्डा जलाउनु अपराध हो, त्यसरी नै राष्ट्रिय जनावर गाईको हत्या गर्नु पनि अपराध हो। कोही व्यक्तिले सार्वजनिक स्थलमा झण्डा जलाउँछ भने ऊ पक्राउ पर्छ। नेपालको राष्ट्रिय झण्डा जलाएर म्युजिक भिडियो बनाउने मान्छे पनि पक्राउ परेको छ एकपटक। झण्डा जलाउनेले कानुनी सजाय भोग्छ, तर गाई हत्यामा संलग्नलाई राज्यले दण्ड दिन छोडिसक्यो, नदेखे जस्तो गर्न थालिसक्यो। अप्रत्यक्ष रूपमा गौ हत्याराहरूलाई राज्यले संरक्षण गर्न थालिसक्यो। के धर्मनिरपेक्ष राज्य यसैका लागि बनाएका हुन् यिनीहरूले? नेपालको कानुनले त गाई हत्या गर्न दिँदैन नै। झन् हाम्रो सनातन धर्ममा गाईको ठुलो महिमा छ। पाप र पुण्यको निर्धारण हाम्रो धर्मशास्त्रले गर्छ। शास्त्रले गौ हत्यालाई पाप भनेको छ। गाईको हत्या गर्नु, गाईको मासु खानु पाप हो। जन्मेदेखि मृत्युसम्म हामीलाई गाई चाहिन्छ। गाई 33 करोड देवताको मन्दिर हो। घरमा 33 करोड देवताको मन्दिर बनाउन सम्भव छैन, न त 33 करोड देवताको एकसाथ पूजा नै गर्न सकिन्छ। तर भगवानले 33 कोटी देवताको मन्दिर बनाइदिनु भयो गाईको रूपमा। 33 कोटी देवता गाईको शरीरमा निवास गर्छन्। गाईको पूजा गर्दा, गाईको परिक्रमा गर्दा वा गाईको सेवा गर्दा 33 कोटी देवताको पूजाको फल प्राप्त हुन्छ। 7 दिन भागवत कथा सुन्दाको जे फल छ त्यो फल गौ सेवाबाट प्राप्त हुन्छ। प्रेमपूर्वक, श्रद्धापूर्वक 1 घण्टा गौ सेवा गर्ने हो भने 7 दिनको भागवत कथा सुने बराबरको फल मिल्दछ। किनभने गाई धर्मको मूल हो। गाईको दुधको सेवनले बुद्धि निर्मल हुन्छ, पाप नष्ट हुन्छ। गाईको दुध, गाईको दही, गाईको घिउ, गाईको मूत्र र गाईको गोबरको पनि महिमा छ। गाईको पछिल्लो भागबाट प्रकट हुने यी पाँचै पदार्थ परम पवित्र छन्। यी पदार्थले हाम्रो हड्डीभित्रको पाप पनि नष्ट गरिदिन्छन्। यसलाई पञ्चगव्य भनिन्छ। पञ्चगव्य पान गर्दा मन्त्र पढिन्छ। यत्व गस्तिगतम पापम देहे तिष्ठति मामके प्रासनात् पञ्चगव्यस्य दहत्वग्निरिवेन्दनम। हाम्रो शरीरको बाहिर छाला छ, छालाभित्र मासु छ र मासुभित्र हड्डी छ। त्यो हड्डीभित्र लुकेर बसेको पापलाई पनि पञ्चगव्यले नष्ट गरिदिन्छ भन्छ शास्त्रले। जसरी अग्निले इन्धनलाई जलाइदिन्छ, त्यसै प्रकार गाईको पञ्चगव्यले हाम्रो हड्डीभित्रको पापलाई नष्ट गरिदिन्छ। पाँचै गव्य नसकेमा कम्तीमा एक गव्यका रूपमा गाईको दुध प्रतिदिन सेवन गर्नाले नै हामीलाई दुईवटा फल प्राप्त हुन्छ। पहिलो फल शरीर स्वस्थ रहन्छ, दोस्रो फल पाप नष्ट हुन्छ। भैँसीको दुधले शरीरलाई तागत मात्र दिन्छ, तर गाईको दुधले शरीरमा ऊर्जा त दिन्छ नै, पाप पनि नष्ट गरिदिन्छ। किनभने गाईको दुध पञ्चगव्य मध्येको एक हो। पाप नष्ट भएपछि नै बुद्धि निर्मल हुन्छ। बुद्धि निर्मल भएपछि मात्र शास्त्रको सिद्धान्तलाई जान्न सक्ने क्षमता उत्पन्न हुन्छ। त्यसै कारण ऋषिमुनि महात्माहरूले गाई पाल्ने गर्थे। ऋषिमुनिहरूले भैँसी पालेनन्, कुकुर पालेनन्। अहिलेका मान्छेले दुधका लागि भैँसी पाल्छन्, सौखका लागि कुकुर पाल्छन्। कसैको घरमा गएमा ढोकामै कुकुरदेखि सावधान लेखिएको हुन्छ। पहिले पहिलेका ढोकामा सुस्वागतम लेखिन्थ्यो। कुकुर पाल्नु हाम्रो संस्कृति होइन, यो त विदेशीहरूले भित्र्याए। अङ्ग्रेजहरू भारतमा शासन गर्न आउँदा उनीहरूले भित्र्याएको संस्कृति हो। बिस्तारै त्यो संस्कृति नेपालमा पनि भित्रियो। अङ्ग्रेजहरू कुकुरका शौखिन थिए। शासनकालभरि भारतका जनतालाई पनि अङ्ग्रेजहरूले कुकुरकै जस्तो व्यवहार गरे। समान शील व्यसनेषु मैत्री, समान गुण भएकासँग नै मैत्री हुन्छ। मानिस आफू जस्तो छ मित्र पनि त्यस्तै खोज्छ, किनभने गुण मिल्दा विचार मिल्छ, मन मिल्छ, व्यवहार मिल्छ। त्यसकारण अङ्ग्रेजहरूले कुकुरसँग मित्रता गरे र मनुष्यलाई चाहिँ पशु जस्तो व्यवहार गरे। हाम्रो संस्कृति गाई पाल्ने हो, कुकुर पाल्ने संस्कृति हाम्रो होइन। शास्त्रसम्मत सिद्धान्त अनुसार भन्ने हो भने त मान्छेले मर्ने बेलामा कुकुरको स्मरण गर्यो, या कुकुरलाई देख्यो भने अर्को जन्ममा ऊ कुकुर नै बनेर जन्मिनुपर्छ। गीतामा भगवान श्री कृष्णले भन्नुभएकै छ, यम यम वापि स्मरन् भावं त्यजत्यन्ते कलेवरं तम तमेवैति कौन्तेय सदा तद्भाव भावितः। मर्ने समयमा मानिसले जो व्यक्तिको स्मरण गर्दछ, जुन जीवको स्मरण गर्दछ, उसले अर्को जन्ममा त्यही जुनी प्राप्त गर्दछ। त्यसै कारण मर्ने बेलामा भगवानको स्मरण गराइन्छ, भगवानको नाम जप्न लगाइन्छ, राम भन्न लगाइन्छ। घाटमा लैजाँदा पनि राम नाम सत्य हो भनिन्छ। मृत्युका समयमा भगवानको स्मरण होस् भनेर जीवनभर मानिसले भगवानको नाम रट्छ। जीवनभर कुनै मानिसले पुण्य गर्यो, धर्मकर्म गर्यो, मोक्ष प्राप्त गर्ने इच्छाले सात्विक जीवन बितायो, तर अन्त्यकालमा कुकुरको स्मरण भयो भने अर्को जन्ममा उसले कुकुर बनेरै जन्मिनुपर्छ। यो शास्त्रको सिद्धान्त हो। भागवत पुराणमा कथा नै छ, मुक्ति प्राप्त गर्नका लागि राजा भरतले आफ्नो राज्य त्यागेर हाम्रै नेपालको मुक्ति क्षेत्रमा आएर तपस्या गरे। एक दिन नदी किनारमा उनकै अगाडि एउटा गर्भिणी हरिणले बच्चोलाई जन्म दिएर प्राण त्यागिन्। राजा भरतले हरिणको त्यो बच्चोलाई उठाएर आफ्नो आश्रममा ल्याएर पाले। त्यहीसँग उनको मोह भयो, त्यही बच्चोसँग उनी खेल्न थाले, त्यहीसँग सुत्न थाले। भगवानको पूजा गर्न ल्याएका सामग्री हरिणको बच्चोले खाइदिन्थ्यो। सानै छ, केही जान्दैन भनेर उनी माया गर्थे, रिसाउँदैनथे। उनी फेरि अर्को पटक सामग्रीहरू तयार गरेर पूजा गर्थे। एक दिन उनी कुटीभित्र पूजामा व्यस्त थिए। हरिणको बच्चोले आफू समान अरू हरिणहरूलाई बाहिर देख्यो। त्यो देखेर त्यही बथानमा मिसिएर जङ्गलमा गयो। कुटीबाट बाहिर निस्कँदा हरिणको बच्चो नदेखेपछि राजा भरत त्यसैको वियोगमा रात दिन छटपटाउन थाले, त्यसैको मात्र स्मरण गर्न थाले। विधिको विधान, उनको मृत्युको समय आयो। मृत्यु सूचना दिएर आउँदैन, मृत्यु अचानक आउँछ। मृत्युका समयमा हरिणको बच्चोको स्मरण भइरहेका कारण राजा भरत अर्को जन्ममा हरिण बन्नु परेको प्रसङ्ग भागवतमा छ। तर गाईको स्मरण हुनु भनेको 33 करोड देवी देवताको स्मरण हुनु हो। मर्ने बेलामा पनि मानिसलाई गाई नै चाहिन्छ। गाईको पुच्छर समातेरै व्यक्ति पार तर्दछ। जन्मदेखि मृत्यु पर्यन्त हामीलाई गाई चाहिन्छ। तर अहिलेको पुस्ता धर्म संरक्षणमा त्यति ध्यान दिँदैन। गाईभन्दा कुकुरमा उसको चाह छ। समाजमा गाई हत्या हुँदा अहिलेको युवालाई पीडा नै छैन। गाईको हत्या हुँदा साधु सन्त र हाम्रा बुबा आमाहरू रुँदै कराउँदै सडकमा जान्छन्, सरकारसँग गुहार माग्छन्। गाईको हत्या हुनु भनेको धर्मको हत्या हुनु हो भन्ने उनीहरूलाई थाहा छ, तर सरकारले उनीहरूको आवाज सुन्दैन। हुन त वाम दलहरूबाट बनेको सरकारबाट आशा पनि के नै गर्न सकिन्छ र? दुईवटा दल हुन्छन्, एउटा दक्षिणपन्थी, एउटा वामपन्थी। दक्षिण भनेको दाहिने हो। दक्षिणपन्थी भन्नाले घोर उग्रवादी वा क्रान्तिकारी विचारधाराको विरुद्धमा लड्ने भनेर बुझौँ। तर दक्षिणपन्थी नै अहिले वामपन्थीसँग मिलेका छन्। वामपन्थी र दक्षिणपन्थीहरू एक जस्ता देखिएका छन्, एक भएका छन्। वाम शब्दको चाहिँ अर्थ नै हुन्छ देब्रो, विपरीत, उल्टो, टेढो, कठोर, निर्दयी या दुष्ट। कम्युनिस्टहरू वामपन्थी हुन्। नामको अर्थ अनुसार नै सरकार अहिले कठोर र निर्दयी भएर चलिरहेको सबैले देखेकै छौँ। संविधानमा धर्मनिरपेक्ष राष्ट्र लेखेपछि हाम्रा शासकहरूले सनातन धर्मको संरक्षणमा चासो दिएका छैनन्। गौहत्यामा संलग्नहरू दण्डित भइरहेका छैनन्। सनातन धर्म मास्न हिँड्नेहरूलाई सरकारले केही गरिरहेको छैन। धर्म परिवर्तन गराउनेहरू खुलेआम हिँडिरहेका छन्। सन्तहरू नै हाम्रो सनातन धर्मका रक्षक हुन्। सन्तको बुद्धिको रक्षक नै गाई हो। गाई रहनु भनेको हाम्रो बुद्धि शुद्ध हुनु हो। बुद्धि शुद्ध हुनु भनेको धर्मको रक्षा हुनु हो। धर्मको रक्षा हुनु भनेको समाजको रक्षा हुनु हो। धर्मको स्थापनाको मूल नै गाई र सन्तहरू हुन्। जब गाईहरू मारिन्छन्, जब सन्तहरू कुटिन्छन्, समाज नष्ट हुन कतिबेर पनि लाग्दैन। धर्म संरक्षणमै आफ्नो सिङ्गो जीवन बिताएका साधु सन्तहरू जब गौ हत्याको पीडाले सडकमा निस्कन्छन्, लाठी वर्षाउन अलिकति पनि अप्ठ्यारो लाग्दैन सरकारलाई। कहिले बुझ्ला वर्तमान युवा पुस्ताले, वर्तमान सरकारले धर्मको महत्व, सनातन संस्कृतिको महत्व अनि गाईको महत्व? चिन्ता यसैमा छ।